काट गोल खेल्दा
मासु।
तरकारी जति होइन।
अङ्कललाई दिएँ ल मैले।
कसरी छ आज तरकारी?
400, 500।
400, 500। म त 2-4 किलो लानु पऱ्यो सरकारबाट, मिलाएर दिन्छ, 2-2 किलो बनाएर।
लागत तिमीलाई
त्यो कलेजो त रातो रातो।
कति 100को?
खोइ कलेजो हालिदिनु भएन हजुर।
ए।
कान फुटेको सबै लगेको होइन, लगेको होइन। हो अनि त्यसै लेखिन्छ होला। त्यसो भए सबै गलगल्ती पारेर लगेको होइन खुसी भएर। त्यो त हिजो अस्ति भर्खरको दिएको मैले अगाडि लगेको।
साह्रै मसिनो मसिनो। मासु काटेको।
फेरिन्छ होला घरिघरि खाइदियो।
म भेसाले कोही बेला यति हालिदिन्छ, एक पावे जति होइन।
होइन, त्यो स्ट्रेस भएको त।
1200 छ कि 1100।
एक माना घिउ त हामी खायो भने त
खाइन्छ, एक माना खाइन्छ हौ। खाएर पचाइन्छ नि त।
ठिकै हो।
बसेको ठाउँमा 1 किलो मासु खाइदिन्छ।
मासु।
1 किलो मासु बसेको ठाउँमा खाइदिन्छ।
होइन, खान्छ, अलिक हात डह्रो हुन्छ हौ।
फेरि कराउनु थालेको थियो।
1 किलो चाहिँ होइन, आधी किलो चाहिँ म पनि बाजी गर्छु। म धेरै आधी किलो बढीमा आधी किलो नभए त सकिन्न।
सब मिलाएर 1 किलो जस्तो होइन।
जोख्सेको त हो यहाँ।
खोइ त ए अलि जस्तो अलिकति बोसो थप्छ नि।
बजार कि यहीँसम्म हौ, म पनि जाने रे, काम छ यहाँ एकछिन। जाउँ।
अब यहाँ छ खाता पनि छ त, कति छ? के कति हाफ 500 1 किलो जत्रो आउँछ मासु।
दाइ मलाई बोसो हालिदिनु आधा किलो, राखिराख्नु न।
आधी किलो बोसो, आधी किलो के गर्नु बोसे?
खाना नि मासु खानु मतलब बोसो त हो नि, मोटोको मार्ने भने।
उता झुनियाको पुग्छ नि आधी किलो पुग्छ।
आधी किलो बोसो
अनि
मान्छेको कस्तो कस्तो हुन्छ।
उतै झुनियाकोले पुगिहाल्छ त।
दाजु डेढ किलो।
राखिराख्नु न ल।
1.5 किलो, 1.5 किलो।
1.5 केजी कस्तो राम्रो कि
एक जारको मासु हालिदिनु हाल्नु।
एकै माछा आउँदैन।
एक जार किन?
खाँदैन भन्नु मेरो भाउजू होइन खाने। अहिले भान्जी त मोटा आएको छ नि त।
म यहाँ फुट्न आँटेको छु मामा।
होइन, अस्ति भन्दा त अनि कहाँ कहाँ।
अलिकति सिलाइ थपिदिनु भयो।
बच्चेको छोरी बुहारी मित्रलालको नाति बुहारी। के भयो?
सिमेन्ट।
रासन
यहाँ छ।
100 रुपियाँ छ?
छ।
ए 50 छ?
छैन।
रामी 50 ल्याउ ल्याउ।
कति भयो दाजु? यो मासुको कति भयो?
कुन मासु लाने? त्यही फल मासु हो। फल मासु 350। 500 र 450। यो काट्दै काट्दै 450 र 500।
कस्तो हो?
कस्तो खसखस?
3 केजी जस्तो नि।
ल आधी केजी
त्यत्रो केजी
अरू पो छ
मलाई उयो आधा किलो हाल्छ।
यहीँ राख्नु होला।
कुन यी राख्ने काम गर्नेहरू हो सबै। सरड होइन हाल्दै
त्यसमा कत्रो पर्छ होला।
त्यत्रो त तिसे त मासु आउँछ नि,
पर्ने गर्नु पर्छ नि त।
मजाले आउँछ भन्नु न।
उता दिन्थेँ अनि यता पनि सामान ल्याउँथेँ।
त्यो गिजा कहाँ छ? गिजा नहालिदिनु।
खोइ हौ,
अन्त
हरायो।
गिजा गिजा खै मैले पनि देखेको छुइनँ।
कसको यो के
मासु साह्रै 100 किलो।
खानुमा नमक।
पुऱ्याइदिएको थियो।
उनीहरू नि त्यो तेल भन्छ नि, उनीहरू नि आफूले भेटाइँदैन
आए। मासु अहिले गर्दा भइहाल्छ।
यहाँ के म के गर्दैन कटेनको भिडियो हान्दैन।
नमस्कार बुवा, नमस्कार।
अनि राम्रो खालको मासु 2 केजी राख्नु भरे पैसा म कलेक्सन गर्छु ल, पुरानो नयाँ।
नभन्नु है।
ल बुवा, ल सर्कट मासु होइन बुवा,
नयाँ
हजुर सर्टकट 2
सर्टकट।
बिचरा अब
केजी गर्नु।
पर्तिर पनि पठाइदिएको छ होइन, पर्तिर पनि पठाइदिएको छ। राख राख।
गाडी छोडिएको कोइरालो अनि नसरेको
भाँडा मुला यो के मलाई पुरै
छ यहाँ आधी किलो सर्कट होइन,
यो यसलाई चाहिँ भनेर राखिदिनु किनभने यो
दाइ मलाई बोसो हालिदिनु आधा किलो, राखिराख्नु न।
आधी किलो बोसो, आधी किलो के गर्नु बोसे?
खाना नि मासु खानु त बोसो त हो नि, मोटोको मासुमा।
आधी किलो बोसो
अनि
मान्छेको कस्तो कस्तो हुन्छ।
उतै झुनियाकोले पुगिहाल्छ त।
दाजु
राखिराख्नु न ल।
1.5 किलो, 1.5 किलो।
कस्तो राम्रो कि
एक जारको मासु हालिदिनु हाल्नु
एक्लै माछा आउँदैन,
एक जार किन
खाँदैन भन्नु मेरो भाउजू होइन खाने। होइन भान्जी त मोटा छ नि त हौ।
मै फुट्न आँटेको छु मामा।
होइन अस्ति भन्दा त अनि कहाँ कहाँ
अलिकति सिलन थपिदिनु भयो।
बच्चेको छोरी बुहारी मित्रलालको नातिनी बुहारी। काइला
फेरिन्छ होला घरिघरि खाइसकेपछि।
भेसले कोही बेला यति हालिदिन्छ एक पावे जति होइन।
होइन त्यो स्ट्रेस भएको त
1200 छ कि 1100 कति छ।
एक माना घिउ त हामी खायो भने त टोइलेट साह्रै छिटो चाहिहाल्छ।
खाइन्छ, एक माना खाइन्छ हौ, खाएर पचाइन्छ नि त।
खाएको हुँदैन।
ठिकै हो।
बसेको ठाउँमा 1 किलो मासु खाइदिन्छ,
मासु
1 किलो मासु बसेको ठाउँमा खाइदिन्छ।
होइन खान्छ, अलिक हात डह्रो हुन्छ हौ त्यसो।
फेरि कराउनु थालेको थियो।
एक किलो चाहिँ होइन, आधी किलो चाहिँ म पनि बाजी गर्छु। म धेरै आधी किलो बढीमा आधी किलो नभए त सकिन्न।
सब मिलाएर 1 किलो जस्तो होइन।
जोखेको त हो होइन।
खोइ त हो र, ए अलि जस्तो अलिकति बस्न थप्छ नि।
बजार के यहीँ छ हौ? म पनि जाने, काम छ यहाँ एकछिन। जाउँ।
अब यहाँ छ है, खातामै छ त। कति छ? के? कति हाफ हाफ पाउँछ 1 किलो जस्तो आउँछ मासु।
ल्याउनु न, म हालेको छु।
के मसलाको पनि भिडियो हुन्छ है के?
अनि हुँदैन, जिएको बनाउँछन् नि, अनि त्यसै मिडिया
मिडियामा आएको हाम्रो नदेखाउनु नि हो यार। आज शुक्रबारको अहिले बुहारीले मिडियामा गएछ भन्छ।
भयो। खोर्सानी हालिस्? धुलो खोर्सानी हालिस्?
एउटा मात्रै दिन्छ होला।
यहाँ आउनु न।
खोर्सानी पिस्नु मासुमा हालेर ढिलो भयो। लसुन अझै निकै राख्नु भएको छ नि आमाले। लसुन निकै राख्नु।
छोटै छोट पोलेर पैसा त भयो नि त।
भनिन्छ आफूले। हो नि अब।
हुन्छ यतिकै। हुन्छ हुन्छ।
पहिलाको धनीहरू गरिब भएर गइयो अहिले।
हुन्छ।
पहिला पहिला
माथिको
माथिको।
माथिको बुहारी घरले त्यो माथिकोलाई म बाबा गर्छु भनेर उसले
त्यस्तो बाबाहरू खालि हाम्रो हरिने हो गोर्खा हरिने। हाम्रो बाबाले चाहिँ पैसा उडाउने हो। यहाँको त डन पो त हाम्रो बाबा।
भएको
उनीहरूले जतन गरे यस्तो रहेछ सम्पत्ति भनेको हुन क्या। हाम्रो बाबाहरूले पैसा चिन्दै चिनेन। यो त त्यो होम खड्काको जिब्रे मुढाको झ्यापको सबै उडाएको नि
तल राम्रो आउँछ मासु।
दुईटा कसले पकाउनु, आफूले पकाएको बुढा खाँदै पकाएको।
मासु खान्छ नि, पाकिसक्छ नि।
त्यो त अलिकति दिनु न।
ए किन नआँटिनु हौ? झ्याप मजाले पाएको त हौ।
यहाँ मसला पाक्दैछ हौ।
त्यही त हौ।
उहाँ मासु अहिले बाजेले ढिलो भयो अहिले बाजेले फेरि गरे यार।
बुढाले गाडी त झ्याप्प रोकिरहेको पारी नि गाडी बस्छ जाँदैन त्यता।
ए भिडियो गर्ने काम।
त्यति मात्रै हो, त्यति लाग्दैन होला।
पकाएको अनि उयो गर्नु सबै छ। अझै मिक्सर पनि हुनु।
मिक्सचर नभएर त यहाँ हैरान भएको।